Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस फागुन 21 गतेको निर्वाचनमा गयो। कांग्रेस यसरी गयो कि विशेष महाधिवेशन सम्पन्न गर्यो, त्यसबाट नेतृत्व चयन गर्यो, नयाँ नेतृत्व बनायो र नेपाली कांग्रेस नयाँ भयो। र नयाँ नेतृत्वको साथ नेपाली कांग्रेसले के नारा पनि लगाएको थियो भने कांग्रेस बदलौँ अब देश बदल्छौँ र 10वटा प्रतिज्ञा पत्र भन्दै चुनावी मैदानमा गएको नेपाली कांग्रेस तर नराम्ररी पछारिएको छ। निर्वाचन दुर्घटनामा परेको नेपाली कांग्रेस चुनाव पश्चात आजको दिनसम्म हेर्ने हो भने नेपाली कांग्रेस तङ्ग्रिन सकेको छैन, फ्रेस हुन सकेको छैन। अझ पनि नेतृत्वमा विवाद छ। अहिले पनि नेतृत्व को हो भन्ने खालको अलमल छ। एक पक्ष भन्छ नेपाली कांग्रेसको नेतृत्व सभापति नै हो, अर्को पक्ष भन्छ गगन थापा हो। यो लडाईँ अहिले नेपाली कांग्रेसभित्र घनीभूत रूपमा चलिरहेको छ। नेताहरू समानान्तर कमिटीको बैठक डाकिरहेका छन्, बसिरहेका छन्। हामीले यसै गरी उहाँलाई सोधिरहेका छौँ, कांग्रेस कहिले मिल्छ, कांग्रेस के फुटको सङ्घारमा हो भन्दाखेरि नेपाली कांग्रेस कहिल्यै पनि फुट्दैन, जुटमा छ, एकतामा छ भनिरहँदा पनि नेपाली कांग्रेस अहिले पनि आन्तरिक किचोलोमा झन झन फसिरहेको छ। आज हामी विशेष गरी कांग्रेसभित्रको भित्री कुराको विषयमा चर्चा परिचर्चा गर्छौँ। निर्वाचनको अप्रत्याशित पराजय र प्रमुख प्रतिपक्षीको हैसियतले संसद र सडकमा कांग्रेसको आगामी भूमिका र सँगसँगै 15औं महाधिवेशनको मिति पनि तोकेको छ। यसै बीचमा नेपाली कांग्रेसलाई केही कतै उपचार हुन्छ कि भनेर जरा अभियान भनेर एक महिनाको यो अभियान, महाअभियान पनि कांग्रेसले सुरु गरेको छ। तर यसो हेर्ने भने नेताहरू मिल्ने छाडकाट भने देखेको छैन। महाअभियान पनि कता जाँदैछ, अब नेपाली कांग्रेस कता जाँदैछ, नेताहरूले कता लाँदैछन् त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ पूर्व मन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ रोमी गौचन थकाली ज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कांग्रेस निर्वाचनमा गयो, गइसकेपछि परिणाम पनि आइसकेको छ, यसलाई कांग्रेसले स्वीकारिसकेको छ, समीक्षा पनि गरिसकेको छ। तर नेपाली कांग्रेस अझ पनि फ्रेस हुन सकेको छैन, झन झन विवादमा, कलहमा, झगडामा, तनावमा फसिरहेछ। यो मुख्य कारण के हो? अहिले कांग्रेसभित्र के भइरहेछ?
गत फागुन 21 भएको निर्वाचनलाई कांग्रेसले सहर्ष स्वीकारेको छ, स्वीकार्न पनि सक्नुपर्दछ र त्यही नै लोकतान्त्रिक मूल्य र मान्यताको एउटा आधारशिला हो। जहाँसम्म तपाईँले कांग्रेस अहिले पनि फ्रेस हुन सकेको छैन भन्नुभएको छ, त्यसमा अलिकति मैले विमति राखेँ, किनभने अहिले जे भइरहेछ, जे बहस चलिरहेछ, कर्नर कर्नरमा कुन समूहहरूका बैठक पनि भएको भन्ने सुन्छु, त्यो पनि रिफ्रेसमेन्टकै लागि हो। कांग्रेसले प्रतिपक्षको भूमिका मैले एउटा स्मरण गराउन चाहेँ। 2015 सालको आम निर्वाचनमा कांग्रेसले 2/3 भन्दा नि प्रचण्ड बहुमत लियो। त्यसपछि भरत शमशेर राणाजीको गोर्खा परिषद होला सायद, उहाँहरू पनि कांग्रेस विचार आइडियोलोजीमा त्यति फरक थिएन। कांग्रेसमा समावेश हुने कुरा चल्दै गर्दा बीपीले भन्नुभयो, तपाईँलाई प्रतिपक्षको भूमिकामा के के सुविधा, के के अवसरहरू तपाईँ चाहनुहुन्छ। त्यतिखेर बीपीले, त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टीले पनि राम्रै मत सिट ल्याउँछ भन्ने अनुमान गर्नुभएको छ। उहाँहरू सायद 4 सिटमा खुम्चिनु भएछ।
हजुर
र बीपीले के भन्नुभयो भने त्यतिखेर त म जन्मेको थिएन, रे भन्ने शब्द प्रयोग गरौँ, तर एथेन्टिक नेताहरूबाट सुनेको, गणेश मान्जी, किसुनजी, गिरिजाबाबु जस्ताहरूबाट, सायद यो प्रजातन्त्र लामो रहँदैन होला भन्नुभएको छ।
हजुर,
सायद मदनमणि दीक्षित लगायत गणेश राज शर्माज्यूहरूलाई, किन भन भन्दा अस्वाभाविक परिणाम आयो, बलियो प्रतिपक्ष भएन भने यो प्रजातन्त्र टिकाउन सक्छ जस्तो लाग्दैन। त्यसकारण तपाईँहरू कांग्रेस विचारधाराबाट ओतप्रोत भएको भने प्रतिपक्षको भूमिकामा लेखिदिनुहोस्, प्रतिपक्ष कमजोर भयो, सरकारको आलोचना गर्नुहोस्, सरकारको प्रशंसा म सुन्न चाहन्न भन्नुभएको छ। मैले किन सन्दर्भ जोड्न चाह्यो भने सङ्ख्याले अवश्य गभर्न गर्ने हैसियतमा जब शासन प्रणालीमा दायित्व लिएर देशको शासन सत्ता चलाउनु पर्ने हुन्छ, त्यसमा नम्बर्सले ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने भयो। तर साँच्चै नै भन्ने हो भने जनताको सच्चा आवाजको मुखरित हुने भनेको प्रतिपक्ष बेन्चबाटै हो। त्यसैले भन्ने गरिन्छ, सत्ता ट्रेजरी बेन्चको, संसद प्रतिपक्षको। यो चाहिँ अक्षरस पालना दमननाथ ढुङ्गानाजीले काङ्ग्रेसबाट निर्वाचित सभामुख हुनुभए पनि काङ्ग्रेसको सरकारलाई उहाँले थलाउनेसम्म थलाउनु भयो। अब काङ्ग्रेसका सांसदहरू त्यतिखेरको सरकार चाहन्थे, सरकारले जे भन्छ त्यही सभामुखले पास गरिदियोस्, तर उहाँ निदा जस्तो बस्नुहुन्थ्यो। त्यतिखेर म दर्शक दृष्टिबाट नै हेर्थ्यौँ, कहिले कहिले हामीलाई चित्त बुझ्दैन थियो, तर त्यतिखेरको उहाँले गर्नुभएको त्यो अभ्यासको महत्त्व हामी बुझ्दैछौँ। त्यसपछि फेरि अलिक पछि आउँ, 2064 सालको संविधान सभाको निर्वाचनपछि प्रचण्ड बहुमत तत्कालीन नेकपा माओवादी जो सशस्त्र आन्दोलनबाट आएको जल्दो बल्दो हावा हुरी गड्याङ मट्याङ होइन गर्दै प्रचण्ड बहुमतका साथ सरकारमा गयो। सायद त्यतिखेर पनि 38, 39, 40 सिटकै हाराहारीमा काङ्ग्रेसको थियो।
ओ हो
त्यतिखेर काङ्ग्रेसलाई नेतृत्व गर्नुहुने स्वर्गीय गिरिजा प्रसाद निराश नहुनु, प्रतिपक्षको भूमिका र काङ्ग्रेसको भूमिका अब देखिन्छ भन्नुभयो। त्यही सङ्ख्याले, त्यही सङ्ख्याको आडमा, बलमा, आवाजमा, सहयोगमा त्यतिखेरको सत्तापक्ष माओवादीलाई सहयोग गरेर जेनतेन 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 त्यो रक्तपातबाट शान्ति प्रक्रियामा आएको सशस्त्र द्वन्द्वका एउटा ठुलो पार्टीलाई नेपालको संविधान निर्माणको प्रक्रियामा सम्मिलित गराउन हामी सफल भयौँ। हो, निश्चय पनि गत फागुन 21 को निर्वाचन सत्ताको हिसाबले नेपाली कांग्रेसको कार्यक्रम लागू गर्नेको हिसाबले तपाईँले भन्नुभयो प्रतिज्ञा पत्रमा हामीले 10 बुँदे जुन प्रतिज्ञा गरेका थियौँ त्यो लागू गर्नलाई सायद हामी असक्षम हुन्छौँ होला।
हजुर ओ
त्यो मुद्दा टुङ्गिन्न कहिले पनि, त्यो हाम्रो अनवरत अविच्छिन्न रूपमा त्यो आवाजहरू संसद र सडक र गाउँ र समाजमा उठिरहन्छ। तर अहिले एउटा कुरा के स्वीकार्नुपर्छ भने मैले हिजो एउटा कार्यक्रममा पनि भने, काङ्ग्रेसीहरूले र अरू लोकतान्त्रिक पद्धतिमा भएको संसदीय पार्टीमा भएको आफूलाई मेन स्ट्रिमको मूलधारको पार्टी भन्नेहरूले के महसुस गर्नुपर्छ भने ती पार्टी र विशेष गरी काङ्ग्रेसले अहिलेको निर्वाचनले सिक्ने एउटा फेरि मौका पाएको छ आफ्नो दक्षता रचनात्मक काममा काङ्ग्रेसले कसरी सहयोगी भूमिका खेल्न सक्ने र सरकार अलि संविधानभन्दा मिचेर जान खोज्यो, जहाँ पनि मै पनि भोलि निर्वाचित भएँ भने राज्य शासन व्यवस्थामा जाँदा म निरङ्कुशतिरै उन्मुख भएको हुन्छु, किनभने त्यहाँ अलिकति शासन प्रणाली नै यस्तो हुन्छ, गर गरिदेऊ गर्नुपर्छ भन्ने आदेशात्मक भूमिकामा पुगेको हुन्छ जो कोही पनि।
हजुर
त्यसकारण अहिले जुन मत आयो त्यो काङ्ग्रेसको लागि फेरि तेस्रो पिँढी, मेरो पिँढीले त 64 सालमा सिकिसकेका थियो होइन, अबको नयाँ पिँढीहरूले यो गत फागुन 21 को निर्वाचनबाट जनता संविधानभन्दा पनि माथि रहेछन् र अन्तिम संविधान भनेको आम जनता रहेछ भनेर स्वीकार्न सक्नुपर्छ।
हजुर
संविधान छ देशलाई गभर्न गर्ने हैसियतमा, तर अचाक्ली भयो भने संविधानभन्दा बाहिर ठुलो संविधान त आम जनता रहेछ नि त। यो लोकतन्त्रवादी र आफूलाई शासकीय शक्तिशाली ठान्ने व्यक्तित्वहरूले यो एउटा लेसन लर्निङ पिरियड पनि हो र कांग्रेसले मलाई जहाँसम्म लाग्छ नेतृत्वहरूसँग कुरा गर्दा यो सरकारबाट चालिने प्रत्येक कुरा, जस्तो उदाहरणको लागि नागरिक सर्वोच्चता, तपाईहरूकै प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, सार्वभौम जनताको सवालमा कांग्रेस चुक्दैन, घुँडा टेक्दैन, चुक्नु पनि हुँदैन, टेक्नु पनि हुँदैन। अरू रिफर्मका कामहरू थिए, हाम्रै पालामा पनि थिए। 2064 को शान्ति प्रक्रियादेखि लिएर 2072 को संविधान घोषणा समेत गर्दा केही सम्बोधन गर्न बाँकी रहेका इस्युहरू थिए र यो समय परिस्थिति काल त्यतिखेर हाम्रोमा कम्प्युटराइज युग सुरु भएको थियो 64 पछि, अहिले डिजिटलमा गएको छ।
तर कांग्रेस कहाँ छ भनेर खोजिरहेछन् क्या अहिले।
म एक मिनट म आउँदैछु। यो युगलाई समीक्षा गरेर नेतृत्व वर्गले आम समीक्षा गरेर कांग्रेस कहाँ पुग्नुपर्छ भन्दाखेरि अहिले जो तपाईँले भन्ने गर्नुहुन्छ नि, अझै पनि गुट उपगुट जस्तो भेला भइरहेको जस्तो, समानान्तर भने जस्तो, त्यो क्रियाकलाप नै कांग्रेसको मुटु र कांग्रेसको बल हो।
समानान्तर कमिटीहरू चलिरहेछ। हजुर,
तर यसो भन्दै गर्दा तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, विशेष अधिवेशनबाट निर्वाचित भएका पदाधिकारी र एउटा नेतृत्व, सिङ्गो नेतृत्व र विगतमा 14औं महाधिवेशनबाट आएका नेतृत्व।
नेतृत्व हो, सिङ्गो नेतृत्व।
मैले हिजो पनि अपिल गरेँ, औपचारिक अनौपचारिक रूपमा पनि अपिल गरिरहेकै छु र विशेष अधिवेशन र 14औं महाधिवेशनको बिचमा मैले मुस्ताङका मित्रहरू र मसँग परिचय भएका देश आम जनताहरूलाई स्वतन्त्र अभिमत दिनुहोस् भनेर म कुनै पनि पक्षमा गएर वक्तव्य निकाल्ने, मिटिङमा जाने गरेन। यद्यपि म परिवर्तनको एकदमै चाहिँ कट्टर समर्थक हुँ। त्यसकारण चाहिँ निर्वाचनको मुखमा विशेष अधिवेशन गर्नु ठिक थियो थिएन, रणनीतिक हिसाबले छलफल गर्न सकिन्छ। तर आजको दिनमा संवैधानिक हैसियत बोकेको र नेपालको पोलिटिकल प्रोसेसलाई लागू गर्ने महत्त्वपूर्ण निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले विशेष महाधिवेशनको वैधतामाथि निर्णय गरिसकेको हुनाले अहिलेको नेपाली कांग्रेसको नेतृत्व भनेको विशेष महाधिवेशनबाट आएको टिम नै हो। र यो मैले पटक पटक भनिरहेको छु, त्यो 14औं महाधिवेशनबाट हामी आएको भनेर दाबी गर्ने जो साथीहरू मित्रहरू हुनुहुन्छ उहाँहरू मान्नुपर्छ उहाँहरूले, तर उहाँहरूलाई चित्त बुझेको छैन, उहाँहरू कोर्टमा जानुभएको छ।
नेतृत्वलाई मानिरहेका छैनन्। हजुर, होइन, इगो देखिरहेछ के यी दुवै पक्षमा
होइन, इगो पनि नभनौँ, उहाँहरूको एउटा तर्क के छ भने उहाँहरू सुप्रिम कोर्टमा जानुभएको छ।
हो।
अन्तिम हाम्रो फैसला गर्ने सुप्रिम कोर्ट हो। आजको दिनसम्म 14औं महाधिवेशनबाट निर्वाचित भएका अथवा त्यो विचारलाई त्यो नेपालको लागि सान्दर्भिकता छ अझै पनि कांग्रेसको लागि भन्ने विचार समूहका कांग्रेसजनले विशेष अधिवेशनबाट निर्वाचित भएर आएका नेतृत्वलाई मान्नुपर्छ। भोलि मानिलिउँ सर्वोच्च अदालतले विशेष अधिवेशनमा भएका प्रक्रियाहरू जे जे दाबी गरेका छन् तीलाई उल्टाएर पुरानै 14औं महाधिवेशनलाई मान्यता दियो भने विशेष अधिवेशनका समूहले त्यसलाई फेरि मान्नुपर्छ। किनभने हामी विधिको शासनको कुरा गर्छौँ, विधिलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने इकाइबाट आएको निर्णय नमान्ने हो भने हामी जतिको घोर प्रजातान्त्रिक पार्टीको नाममा घोर अप्रजातान्त्रिक संस्कार बोक्ने हामी नै रहेछौँ भन्नुपर्ने दिनहरू आयो भने त्योभन्दा दुखदायक केही पनि हुँदैन। त्यसकारण कांग्रेस कहाँ छैन, कांग्रेस निरन्तर यो जुन कानुनी लडाइँ, सैद्धान्तिक लडाइँ, रणनीतिक भनौँ न आरोप प्रत्यारोपको जुन छलफल छ यसले कांग्रेसलाई बलियो बनाउँछ। तर राजनीतिक निर्णय तत्त निकायबाट आउने निर्णयलाई अङ्गीकार गर्यो भने, र एउटा कुरा के हो भन्दाखेरि अहिले जुन छलफल चलेको छ कांग्रेसलाई एकजुट राख्नु पर्ने दायित्व चाहिँ
ए, फुट्दैन नेपाली कांग्रेस, यो ग्यारेन्टी गर्नुहोस् न। एउटा कांग्रेस त सर्वोच्चमा छ भन्छ कि,
त्यो सर्वोच्चमा छ, मानिलिउँ त्यो सर्वोच्चले त्यो त्यो तपाईँलाई म भनौँ, त्यो सर्वोच्चले सर्वोच्चको निर्णय होइन, माननीय सर्वोच्च न्यायालयबाट 14औं महाधिवेशन नै वैधानिक हो है भन्यो भने गगन समूहले मान्नुपर्छ।
हजुर, अनि एउटा सानेपामा छ। ए, भने निर्णय त उहाँ रहेछ होइन बसेको, निर्णय त त्यहाँ सर्वोच्चमा बसेको रहेछ होइन।
त्यसमा त गगन हजुर बसेको छ। र म फेरि तपाईँ मार्फत सर्वोच्चलाई अपिल गर्न चाहन्छु, यस्तो म सार्वजनिक र राष्ट्रिय महत्त्व बोकेको मुद्दामा कुनै पनि बहानामा हेर्दा हेर्दैमा अथवा नभ्याइनेमा त्यो मुद्दाको न्यायीकरणमा बन्दी हुन्छ भने लोकतान्त्रिक पद्धतिमा न्यायालयप्रति आम जनताको आस्था टुट्यो भने लोकतान्त्रिक गतिविधि र लोकतान्त्रिक पद्धति टिक्दैन।
हो। भनेपछि अब कांग्रेसको भित्री विवाद चाहिँ अन्तर्घात यी कुराहरू चाहिँ अब मिल्छ?
खै अन्तर्घात अन्तर्घात भन्छ, मिलाउनु पर्छ।
अहिलेको नेतृत्वले मिलाउँछ?
नेतृत्वमा गइसकेपछि मेरो पनि त कहीँ दायित्व होला, मेरो जहाँसम्मको दायित्व छ त्यहाँ मिलाउनु पर्ने मेरो कर्तव्य हुन्छ।
हो हो।
विशेष महाधिवेशनबाट निर्वाचन आयोगले मान्यता प्राप्त गरेर जुन लिड गरेर जानुभएको छ, अहिले मिलाउनु पर्ने कर्तव्य के अरे राजनीतिक र विधान त उहाँको नै हो, त्यो टिमको हो। र एउटा खुले विचारले होइन आफ्नो असहमतिहरू राखेर प्रजातान्त्रिक अभ्यासलाई स्वीकार्नु पर्ने 14औं महाधिवेशनका टिमले
अब यो बीचमा नेपाली कांग्रेसले जरा महा अभियान भन्ने पनि सुरु गरेको छ, यो विवाद मिलाउनको लागि पनि भनिएको छ, विकल्पको रूपमा पनि हेरेको छ।
हजुर
के सबैजना जान्छन् जरा अभियान महाअभियानमा?
जानुपर्छ। त्यहाँ पनि त आफ्नो आफ्नो कुरा राख्दा हुन्छ। अब सर्वोच्चको फैसला नआउनेसम्म होइन 14औं महाधिवेशन नै वैधानिक हो। हामी यो के भन्छ निर्वाचन आयोगको फैसला त्रुटिपूर्ण छ, हामी मान्दैनौँ भनेर उहाँहरूलाई त्यो लाग्छ भने त्यही मुद्दा लिएर कांग्रेस जन्म जाने हो नि त। अथवा अहिले विशेष महाधिवेशन आयोगको नेतृत्व जो आधिकारिक नेतृत्व, यो भन्नमा मलाई धेरै कुरामा मेरो सहमति विमति हुन सक्छन्, तर म एउटा जे कुरा सिकेर आएँ लोकतान्त्रिक प्रणालीमा
तपाईँ 14 महाधिवेशनलाई चाहिँ मान्नुहुन्छ कि अहिलेको नेतृत्वलाई चाहिँ स्वीकार्नुहुन्छ?
म अहिलेको नेतृत्वलाई मान्छु नि, कहाँको 14औं महाधिवेशनलाई मान्छु
ए, कांग्रेस त धेरै अगाडि बढिसकेको छ होइन?
होइन। त्यो यदि निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्चले नउल्टाउन्जेलसम्म होइन, म अहिले जिल्ला कार्य समितिको सभापतिको हैसियतमा पनि छु, यद्यपि त्यो मेरो टाइटल रोल मात्रै हो होइन।
हो।
अब त्यो पदलाई म धेरै महत्त्व दिँदैन। या त म राजीनामा गरेर हिँड्ने हो, या काङ्ग्रेसबाट मैले सन्यास लिने हो, या त चाहिँ निर्वाचन आयोगको भर्डिक्टलाई मान्ने हो।
या सक्रिय राजनीति गर्छु भन्नुभएको छ नि त तपाईँले।
सक्रिय राजनीति किन न? सक्रिय राजनीति भनेको पदीय राजनीति मात्रै होइन, विचारको राजनीति हो, उसको जनताप्रतिको जवाबदिता हो।
हजुर।
के आज तपाईँले मलाई उदाहरणको लागि व्यापार गर भनेर पारिवारिक के अरे व्यापारी हाम्रो होटेलहरू पनि छ, कृषि फार्महरू छ, कृषिमा म अलिकति झुकाव राखेर गरिरहेकै छु, मजाले जोडेको छु।
हजुर। ए, भने उत्पादनमा पनि जोडिनु भएको छ।
मेरो यो खानदानी परम्परा हो, हामी खेतहरू भर्सक बाँझो राख्दैनौँ होइन, खान नपुगेर होइन, खेत बाँझो भयो भने अब आखिरमा साइन्टिस्ट भए पनि एपोलोमै गए पनि चाहिने त अन्नपात नै हो।
हजुर। हो।
त्यो चाहिँ मेरो बुवा होइन, मेरो आमा, मेरो दिदीबहिनीहरूबाट मैले सिक्दै आएको हाम्रो परम्परा संस्कार हो होइन। यसो भन्दै गर्दा म के हो भन्दाखेरि पद्धतिलाई मान्ने मान्छे हुँ।
हजुर।
अहिले गगनजीसँग त मेरो होइन टेलिफोन वार्ताहरू भइरहेको हुन्छ, उहाँलाई मैले दिने सल्लाहहरू दिएकै छु।
भइरहेछ? ए,
यो सम्हाल्नु पर्ने कर्तव्य गगनजीको।
उहाँले के भन्नुहुन्छ त, प्रतिक्रिया के दिनुभयो?
उहाँले त्यही सम्हाल्नको लागि नै कांग्रेस एक ढिक्का बनाउने प्रक्रिया र अठोटका साथ नै मलाई लाग्छ, मलाई त्यसको प्रुफ त छैन, तर मलाई लाग्छ उहाँले संसदीय दलको नेतामा चुन्नमा चाहिँ ढिलाइ गर्नुको एउटा चुरो कडी भनेको एकताबद्ध बनाउन खोज्नु भएको छ।
हो हो, संसद दलको नेता पनि आजको दिनसम्म आउन सकेका छैन। अरू दलले हेर्नुहोस् त कति चाँडो फत्ते गरिसके।
एउटा हाम्रो पार्टी पनि फुट्दै फुटेन त किन भनौँ, अब मौसममा भएको कम्युनिस्ट पार्टीहरू जोड्न कतिखेर जोडिन्छन् त्यो पनि थाहा हुँदैन, कतिखेर प्याट्टै फुट्छ त्यो पनि थाहा हुँदैन।
ए,
हाम्रो फुट्न पनि एकदम समय लिन्छ होइन, जोडिनलाई पनि अलिकति त्यसले टाइम लिन्छ, किनभने एकदमै नजोडिने किसिमले यो यद्यपि अहिले फुट्ने र टुटेको होइन, यो त वैधानिकताको बहस मात्रै भएको हो, यसलाई फुट्ने र टुट्नेको रूपमा नलिनुहोस्।
अँ अँ अँ
र अझै पनि म भन्छु, म स्वीकार्छु पनि, जहाँ म छु मेरो प्रदेश गण्डकी छ, मुस्ताङ मेरो कार्यक्षेत्र हो, हिमाली क्षेत्रमा विभिन्न जिल्लामा मेरो आफ्नै किसिमको सम्पर्कहरू छन्, तराई मधेसमा छन् होइन होइन त्यो होइन।
तपाईँले त्यहाँबाट जित्नु भयो पनि हो होइन, सांसद बन्नुभयो, मन्त्री बन्नुभयो।
त्यसकारण के हो भन्दाखेरि नेतृत्वको दायित्व हो। हामीले व्यक्तिगत रूपमा गगनजीलाई सल्लाह दिइरहेकै छौँ र एउटा आग्रह के गर्छौँ भने जो विशेष महाधिवेशनलाई स्वीकार गर्न नसकेका 14औं महाधिवेशन नै होइन वैधानिक हो भन्ने मित्रहरूलाई पनि अब 14औं महाधिवेशन वैधानिक रहेछ भने सुप्रिम कोर्टले न्याय गरिहाल्छ नि, त्यतिखेर चाहिँ उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ। तर एउटा कुरा के हो भने नहतारिएर र 14औं महाधिवेशनलाई नै आफूले वैधानिकताको तर्क दिइरहेका मित्रहरू र अहिले नेतृत्वमा भएको मित्रहरूको सामूहिक छलफलबाट महाधिवेशन डिक्लेरेसन हुनुपर्थ्यो, मेरो व्यक्तिगत चाहना।
ओ हो
अहिलेको महाधिवेशनको डिक्लेरेसन एकोहोरो भयो जस्तो देखिन्छ होइन?
ओ अलि चाँडो पनि भयो होइन त, असो सोह्र भनिरहेछ।
त्यो भने मतलब तिमीहरू आए आइज नआए नआइज भने जस्तो हो।
ओ त्यही भएर डाक्टर शेखरले हामी झुक्न चाहिँ जाँदैनौँ भन्नुभएको छ क्या, उहाँको अभिव्यक्ति पनि आएको छ।
अब त्यो उहाँको व्यक्तिगत कुरा भयो। आफ्नो कुराहरू राख्दा र प्रक्रियालाई स्वीकार्दा झुकेको ठहरिन्न। जस्तो उदाहरणको लागि कतिपय सवालमा मेरो गगनजीसँग पनि त असहमत थियो होला नि त, तर त्यही पार्टीमा बस्ने उहाँले विशेष महाधिवेशनको माग नेपाली कांग्रेसको विधान अन्तर्गतै माग्नु भएको, तर समयमा किन गरिएन, किन हेलचेक्राइ गरियो, चुनावको मुखमा किन गरियो भन्ने कुरा मेरो पनि प्रश्न दुवै पक्षलाई छ।
ओ
तर एउटा निर्णय आइसकेपछि त्यो वैधानिक निर्णय, मेरो र गगनजीको बिचमा के टसल छ अथवा के सहमति छ, के आत्मीयता छ भन्ने कुरा गौणको कुरा हुन्। लोकतान्त्रिक प्रक्रियामा लोकतान्त्रिक अभ्यासलाई कांग्रेस जस्तो पार्टीले नस्वीकार्ने हो भने हिजो हामीले भन्न सक्नुपर्छ प्रजातन्त्रको लागि त लड्यौँ, त्यो हाम्रो एउटा खोल मात्रै थियो, सारमा चाहिँ हामी चाहिँ बाख्राको खोल लाएर घिउ खाने भन्छ नि, एउटा उखान छ नि होइन, त्यो जस्तो हामीलाई प्रजातान्त्रिक आन्दोलनसँग मतलब छैन। कांग्रेस हाम्रो एउटा बाहना थियो, हामीलाई शक्ति चाहिएको थियो, हामी शक्तिविहीन हुन्छौँ भने कांग्रेस चाहिन्न भन्न सक्नु पर्यो। त्यो हो भने त ऊ कांग्रेसी होइन। मेरो व्यक्तिगत जीवनमा पनि कतिपटक मलाई पार्टीबाट असहयोग भएको छ, तर लडेर बसेँ, तर कांग्रेस त्यागेर त हिँडेन। मलाई कतिपय कुराहरू बेइमान भएको छ होइन, बेइमान भयो मेरो कुराहरू मेरै पार्टीको नेतृत्वलाई राख्छु, राखिरहेको छु, अझै पनि राख्छु, त्योमा म खुट्टा काम्ने मान्छे होइन होइन होइन।
तपाईँ स्पष्ट बोल्नुहुन्छ, आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ होइन मान्छे।
त्यसकारण के हो भने अहिले 14औं महाधिवेशनका मित्रहरूले आफूलाई वैधानिक भन्नुहुन्छ भने होइन, उहाँहरूले यो यो कारणले हाम्रो वैधानिकता भन्नुभएको छ नि, त्यो प्रमाणसहित उहाँहरूको प्रमाणसहित सुप्रिम कोर्टमा छ, ती प्रमाणलाई आधार मान्य अदालतले स्वीकार गर्छ गर्दैन। अब मान्ने त्यो स्वीकार गरेर भने गगनजीलाई म आफै गएर बिन्ती गरेर खुट्टा समातेर यो स्वीकार्नुहोस् भन्छु नि। आज गगनजी वैधानिक सभापति त्यो टिम हो, म हातै जोडेर शेखरजी र हाम्रो पूर्णबहादुर खड्का दाईहरूको टिमलाई के भन्छु भने तपाईँहरू स्वीकार्नुहोस्, बरु आगामी महाधिवेशन कसरी निष्पक्ष सबैको महाधिवेशन गराउने,
15औं महाधिवेशन।
त्यसमा के के हुनसक्छ टुल्सहरू होइन। म त मेरो त एउटा अझ सुझाव भन्ने हो भने सहमत हुन्छ भने एउटा एक्टिभ कांग्रेस भएको भोलि जो महामन्त्री केन्द्रीय सदस्य लड्न सक्ने सम्भावना भएको भन्दा हाम्रा शुभेच्छुक संस्थाहरू छन्, व्यक्तित्वहरू छन्, वकिल छन् होइन, उनीहरूकै नेतृत्वमा एक्टिभ कांग्रेस नभएकोहरूबाट महाधिवेशन एउटा एकता महाधिवेशन 15 महाधिवेशन घोषणा गरेर गर्दा पनि त हुन्छ नि, जहाँ सबै कांग्रेस अट्टाओस्, सबै कांग्रेस सहभागिता होस्, कोही कांग्रेस नछुटुन् र कांग्रेस छुटेको दिन अरू पार्टी लोकतान्त्रिक अभ्यासमा आएका छन्, त्यो गौरवको कुरा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म अधिनायकवाद अथवा कम्युनिजम, कठोर कम्युनिजम, नेपालका कम्युनिजमहरू उदार कम्युनिजम हुन् होइन। अब हतियार बोकेको माओवादी त लोकतान्त्रिक प्रक्रियामा समाहित भयो भने अब यिनीहरू अधिनायकवादी हुन्, तानाशाही हुन् भनेर बढी आरोप गर्नु पनि वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्दैन, अति नै अतिशयोक्ति होला।
ओ हजुर।
त्यसकारण के हो भन्दाखेरि हाम्रो कर्तव्य, हामी लोकतन्त्रलाई विश्वास गर्नलाई लोकतान्त्रिक अभ्यास हामीमै हुनुपर्छ र अरू लोकतन्त्र अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टीले जे मत गेन गर्यो त्यो लोकतान्त्रिक पार्टीको लागि लेसन लर्निङ हो र उहाँहरूलाई तपाईँ मार्फत बधाई पनि दिन चाहन्छु। र नागरिक सर्वोच्चता, प्रेसको स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका र सार्वभौम नेपाली नागरिकको अधिकार खोज्ने दम्ब हामी कसैले पनि नराखौँ। त्यसकारण अहिले कांग्रेस सुतेको पनि छैन, जुटेकै छ।
ए
जुट्नेको आधार भनेको छलफल हो, चलिरहेका छ,
छलफल चलिरहेछ त्यसो भए नेताहरू जसो मन माझ्ने तयारीमा हुनुहुन्छ होइन। अब ठिक छ, अर्को प्रसङ्ग तपाईँकै पूर्व सभापति भन्नु शेरबहादुर देउवा दम्पतिलाई पक्राउ पुर्जी पनि जारी भएको छ।
त्यो गर्नु पनि पर्छ।
उहाँको हिजो सामाजिक सञ्जालमा शेरबहादुर देउवाको एउटा स्पष्टीकरण पनि आएको थियो होइन, उहाँले सबै कुरा बेहोरा खुलाउनु भएको छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। उहाँहरूको सिङ्गापुर पहिलाको प्रस्थान र अहिलेको प्रस्थान उपचारको लागि भनिएको छ होइन। उपचार गर्दा गर्दै यस्ता प्रकारको मानसिक तनाव दिने हिसाबले अथवा प्रेसराइज गरेको हो भने यो सरकारको एउटा तानाशाही प्रवृत्तिको एउटा सङ्केत हो कि भन्न सकिन्छ। तर यदि उहाँहरूलाई यो घटनाक्रमहरूमा न्यायिक छानबिनको लागि बोलावट भएर सूचना गरेर विभिन्न बहानामा उपचारै नगरेर विदेश बस्नुभएको हो भने कानुन र विधिको शासनको घेरामा सबै आउनुपर्छ। म तपाईँ मार्फत अपिल गर्छु, उहाँहरू नेपालमा फर्किदिनुहोस् र जे आरोप लागेको छ त्यो फेस गर्नुहोस्। त्यो तपाईँले फेस गर्नुभयो भने यस्ता खाले यदि मनोगत आरोप हो भने फेस गर्ने भोलिका पिँढीहरू, आजका युवाहरू जो नेपाली कांग्रेसको सङ्घर्षसँग संलग्न नभएको, इतिहाससँग त्यति परिचित नभएको पिँढीहरूलाई पनि सङ्घर्ष गर्ने एउटा साहस मिल्छ। र यदि तपाईँहरूले कमी कमजोरी गरेको छ भने विधिबाटै उपचार खोज्ने तपाईँहरूले प्रयास गरिदिनु भयो भने नेपालमा विधिको शासन चल्छ है, हामीले पनि मनपरी गर्नुहुन्न भनेर हाम्रा पार्टीका नयाँ पिँढीलाई पनि एउटा प्रेरणा मिल्छ भने यो सरकारलाई पनि अनाहक रूपमा दुःख दियो भने भोलि मैले छोड्दा पनि मेरो यही हालत हुन सक्छ भनेर महसुस हुने बाटो गर्नको लागि पनि उहाँहरू अब आरोपित भइसक्नु भएको हो भने आरोपित भए सफाइ दिन आउनु पर्यो अथवा मुद्दा लड्न आउन सक्नु पर्यो इस्युमा, होइन? छैन भने फेस गरेर कानुनलाई सहयोग गर्न उहाँहरू चाँडोभन्दा चाँडो उपस्थित भइदिनुपर्छ।
अब सरकारको पक्राउ अन्त गिरफ्तारीलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? कदम एक्सनमा आएको छ नि सरकार त।
होइन, यदि असल नियतले र जे जे कुरा मोफसलमा समाचारहरू छरिए सम्बन्धित जो हिजो मिडिया ट्रायलमा पनि आयो, भेटिएको भनिएको सम्पत्तिहरू एआईबाट सिर्जित भनेर सायद मैले शेरबाजीहरूको कतै भनाइ सुनेको थिएँ। होइन, राज्यले र सम्पत्ति शुद्धिकरण निकायहरूले नजिकबाट हेर्दा त्यो साँच्चै नै अलि अकुत सम्पत्ति हो कि भन्ने लागेको आभास हो भने त्यसको सफाइ दिनुपर्ने एउटा मूल दायित्व भनेको, कर्तव्य भनेको आरोपित हाम्रा पूर्व सभापति सम्मान्य शेरबहादुरजी र मान्य पूर्व मान्य हाम्रो सायद आर्जु भाउजूलाई पनि जोडिएको छ के अरे, उहाँहरूको कर्तव्य हुन आउनुपर्छ भने सरकार बदलाको भावनाले होइन है, हामी विधिको शासनमा चलेर सबै खाले अनियमितताहरूको निष्पक्ष छानबिन गर्छौँ भनेर देखिने, जनताले बुझ्ने, सबैले महसुस हुने गरी दिलाउनु पर्ने कर्तव्य वर्तमान सरकारको।
आर्जु राणा, हजुर, दम्पतिलाई बोलाइएको छ, इन्टरपोलको कुरा छ। ए
यो रिसिबी र चाहिँ यो कुनै राजनीति प्रतिशोध होइन भनेर जस्टिफाई गर्नुपर्ने कर्तव्य वर्तमान सरकारको
प्रतिशोध त शीर्ष मुख्य मुख्य नेताहरू चाहिँ पक्राउ पर्दैछन् के, ठुल्ठुला।
होइन। मलाई कहिले कहिले अचम्म लाग्छ, यो भदौ 23 को जेनजी आन्दोलनलाई मैले पनि समर्थन गरेर सामाजिक सञ्जालमा मेरो समर्थन जनाएको थिएँ र सरकारलाई संयमित हुन, आन्दोलनकारीलाई अहिंसक हुन अनुरोध गरेको थिएँ। 24 गतेको घटना दुःखदायी भयो, त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य छ। त्यसो भन्दै गर्दा 23 गतेको आन्दोलनमा जुन नाबालक स्कुलको पोसाकमा दुःखको साथ ती भाइ बहिनीहरूको मृत्यु हुन गयो, त्यसको लागि संवेदना व्यक्त गर्दै त्यो घटना कसरी सिर्जित भयो? के सरकारको लापरवाही र तानाशाही प्रवृत्तिले गोली ठोकेर भएको हो वा राजनीतिक स्वार्थ हासिल गर्ने क्रमले विद्यार्थीका भाइ बहिनीहरूलाई पनि विभिन्न परिदृश्यमा त्यहाँ पठाइएको हो भने गोली ठोक्ने पनि अपराधी हुन् र पठाउने पनि अपराधी हुन्। निहत्ता हामीले कुनै पनि अब रिजुबिलेन्समा अब जस्तो 16 वर्षभन्दा मुनिकोहरूलाई हामी कानुन उपचारमा एउटा रिजुबिलेन्स भनेर पठाउँछौँ, कैद सजाय गर्दैनौँ नि।
हजुर,
त्यस्ता किशोर किशोरीहरूलाई भनिन्छ ताकि ताकि।
हो,
अब भिड नियन्त्रणलाई गर्ने विभिन्न निकायहरू छन्, विभिन्न प्रक्रिया छन् होइन।
प्रतिवेदन आयो, अहिले प्रतिवेदन पछि छ
त्यो प्रतिवेदन पनि आफ्नै ठाउँमा बहस छ। किनभने बहस किन बनायो भने त्यो उहाँ चाहिँ आयोगको अध्यक्ष भनौँ न नेतृत्व लिनुभन्दा अगाडि उहाँले गरेका ट्विट्सहरू, क्रियाकलापहरूले गर्दा प्रश्नवाचक निस्किएको, नत्र भने यो प्रश्न उठ्दैन थियो होला।
क्रियाकलापहरू,
त्यसैले यो आयोगको अनुसन्धान र छानबिन आफैमा प्रश्न रहेको छ होइन। यसको निराकरण सर्वोच्चले गरिदिनुपर्छ
त्यसमा पनि सरकारले गरेको गिरफ्तारी झनै प्रश्न रह्यो र सर्वोच्चले आदेश पनि दियो छोडिदेऊ भनेर होइन।
भने
आजै हो छुट्नुभयो, तपाईँकै पार्टीका नेता छुट्नुभयो, लेखक परिवारको जिम्मा लगाइएको छ उहाँलाई।
होइन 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 होइन, मेरो पार्टीको नेता होइन, उहाँ मुलुकको गृहमन्त्री थियो।
ओ हो।
उहाँ मुलुकको गृहमन्त्रीको हैसियतमा काम गर्नुभयो भएन, उहाँलाई शक्तिको आडम्बर भएको थियो थिएन। मलाई मेरो गृहमन्त्री पक्रियो भन्ने होइन, मेरो गृहमन्त्रीले देशको शान्ति अमन चयन गर्दै गर्दा मिथ्या आरोपितमा पर्नुभयो कि उहाँलाई शक्तिको आडम्बरमा उहाँले एउटा सबै प्रक्रिया पुरा नहुँदै गोली ठोक्ने आदेश दिनेसम्म म एउटा कुरा म मेरो पार्टीको गृहमन्त्री भएको भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो बयानबाट निराश भएको छु।
ए
कानुन त उहाँहरूले गोली ठोक्ने आदेश दिने व्यवस्था छैन, तर मलाई लाग्दैन कि गृहमन्त्री र प्रधानमन्त्रीको जानकारी बिना त्यो घटना घटिया छ।
तर उहाँहरूले थाहा छैन भन्नुभएको छ हरेक बयानमा, होइन पहिले पनि भन्नुभएको छ, पहिले पनि जेनजी सरकारले पनि त घरमै गएर बयान लिएको हो नि त।
त्यो कानुनी उपचारमा पस्नलाई भन्नुभयो होइन, होइन भन्नुभयो होइन, होइन त्यो चाहिँ म हो भने म भन्दिनँ। म किन भन्दिनँ भने परिस्थिति यस्तो थियो, घटनामै चाहिँ घटनाकै सुरक्षाकर्मीले निर्णय लिन सक्ने कुरा हो भन्ने कि एउटा सुरक्षाकर्मीलाई टाउकोमा हालेर नेतृत्व बस्ने, म त्यो स्कुल अफ थटको होइन। त्यस्तो प्रविधि हो भने म गृहमन्त्री बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री गर्ने प्रयासै नबने हुन्छ। बिचरा भोलि अब हेर्नुहोस्, मैले हिजो अस्ति कहीँ सायद मलाई यकिन त थाहा भएन, म बाटोमा आउँदै थिएँ, कहीँ एउटा मान्छेको मृत्यु भएको छ कहीँ गोलीले, त्यस्तो जस्तो लाग्छ।
अच्छा।
अब अहिले जतिसुकै जय नेपाल सर भनेर गृहमन्त्रीलाई सलाम ठोके पनि प्रधानमन्त्रीलाई चाहिँ जय नेपाल हजुर अथवा लाल सलाम हजुर होइन भने पनि अब हाम्रो प्रक्रियामा सेनाले सलाम सर भन्ने चलन छ, प्रहरीले जय नेपाल भन्ने चलन छ। अनियन्त्रित भिडलाई यसको निष्पक्ष छानबिन भएन भने भोलि कुनै पनि सुरक्षा निकायले नियन्त्रणै गर्दैन, किनभने भोलि आफू फस्ने भएपछि कसले गर्छ त्यो रिस्क। त्यसकारण नेतृत्व लिनुपर्छ। म गृहमन्त्री र प्रधानमन्त्रीको ठाउँमा भएको भए म के भन्थेँ भने घटना दुखद भयो, हामीले यो चाहेको थिएनौँ, मलाई जानकारी गराएको भए नि जानकारी नगराएको भए पनि यी सुरक्षा निकायमा भएकोलाई हामी मन्त्रालयगत तत्त मातहतमा रहेर छानबिन गर्छौँ, यसको सम्पूर्ण जिम्मा हामीले लिन्छौँ।
होइन, नैतिक जिम्मेवारी लिनु पर्यो।
तर हामी मानव अधिकारमा विश्वास गर्ने भएको हुनाले गोली ठोक्ने आदेश दिएको भए पनि नदिएको भए पनि यो दुखद घटना हो, यसको राजनीतिक जिम्मा लिन्छौँ भन्नुपर्ने ठाउँमा हामीलाई सोधेकै छैन। यो त के भयो भने एउटा के अरे खोलाको बाँधको मुद्दा परेको चाहिँ कसरी बज्ने भन्ने राज्य सञ्चालनमा आफू बुझेर अरूलाई फसाउन चाहिँ पाइन्न।
त्यही भएर नेपाली कांग्रेस चाहिँ मौन बसिया हो, सडकमा पनि नगएको यो विषयमा।
त्यो नेतृत्वलाई सोध्नुहोस्, मैले व्यक्तिगत कुरा गरिदिएको, नेतृत्वको कुरा नेतृत्वलाई सोध्नुहोस्।
ए भनेपछि नेपाली कांग्रेस जे सच्चिएर अगाडि बढ्छ होइन, जे जे कमी कमजोरी छ अब सुध्रेर अगाडि जान्छ। त्यसो भए समग्रमा हेर्ने हो भने अन्तिम।
होइन, यस्तो हो, नेपाली कांग्रेस कहिले सच्चिने प्रयास गरेको छैन। तपाईँलाई अब तपाईँले अन्तिम भन्नुभयो, एउटा उदाहरण दिन्छु। राणासँग लड्यौँ, सशस्त्र आन्दोलनमा नि गयौँ, तर गलत भनेर राणाहरूले बनाएको धरोहरहरू भत्काएनौँ। हामीले नभत्काएर हामीले नजलाएकै कारणले सिंहदरबार रह्यो हो। अख्तियारको सुरुवात गर्ने, आफ्नो सम्पत्तिको प्रुफ आफै गर्नुपर्ने विधेयक चाहिँ तत्कालीन दिवंगत गृहमन्त्री खुमबहादुर खड्काजीले लिनुभयो, उहाँै फस्नुभयो, हामीले स्वीकार्यौँ। हाम्रो इतिहास हेर्नुहोस्, सर्वोच्चबाट हाम्रा नेताहरू धेरैलाई दोषी ठहराए, सर्वोच्च जलाउन गएन। के नेपाल आर्मीले अथवा नेपाल प्रहरीले काङ्ग्रेसले सत्तामा हुँदा जे जे चाहे त्यही त्यही आदेश पालना गर्यो होला र नेपालको विद्यमान सुरक्षा नीति अन्तर्गत चल्यो होला? होइन। अपवादमा केही आइजिपीहरू त्यतिखेर पनि नफेरिएका होइनन्, त्यो पनि गलतै थियो। भ्रष्टाचारको मुद्दाको कुरा उठाउँछन्, अख्तियार जलाउँछन्।
स्वतन्त्र न्यायको कुरा गर्छन्, सर्वोच्च बोलाउँछन्, झन्डा राष्ट्रिय झन्डा लगाउँछन्, सिंहदरबार जलाउँछन्। मैले बुझ्न नसकेको कुरा यो। त्यस कारण चाहिँ कांग्रेस त जहिलेसुकै सच्चेरै आएको, कांग्रेस पार्टी आफैमा पूर्णता होइन। यो नेपालको हाँक्ने पार्टी कांग्रेस मात्रै हो भने त्यो जतिको मूर्खता केही पनि होइन। म त कम्तीमा त्यो हाँक्दिनँ। अहिले जुन भइरहेको छ, चुनावको मुखमा आएर महाधिवेशन गर्नु ठिक थियो थिएन, तर गर्नु पनि सच्चिनकै लागि गरेका थियौँ नि त। त्यस कारण चाहिँ कांग्रेस सच्चिएकै हो भन्ने होइन, कांग्रेस जहिलेसुकै सच्चिने प्रयासमा हुन्छ। आवश्यक परे देशको संविधान पनि संशोधन गर्नुपर्छ, तर कतिपय पोलिटिकल दर्शनमा जनताको चाहना अनुसार संशोधन गरेर जानुपर्छ, परिमार्जित गर्दै जानुपर्छ भन्दा हामीलाई संशोधनवादी पनि भन्ने आरोप गरिन्छ।
हस्।
त्यो आरोप होइन। जो सच्चिन सक्छ, जसले बेलामा सच्याउँछ, त्यसैले नै मुलुकको हित पनि गर्छ र आफ्नो व्यक्तिगत हित पनि हुन्छ, पार्टीको पनि हित हुन्छ।
पार्टीको नि हित हुन्छ है। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यो अवसरको लागि पनि धन्यवाद। मैले अलिकति चाहेको त थिएन, तपाईँको निमन्त्रणालाई अस्वीकार गर्न सकेन।
हजुर
पोखरा जाने कार्यक्रम रद्द गरेर यहाँ आएँ, यसको लागि पनि धन्यवाद।
हजुर, हस्, धन्यवाद। कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो रोमी गौचन थकालीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसमा उठेका प्रशस्त विषयवस्तु र सरकार र सँगसँगै सरकारको काम कर्तव्यका विषयमा रहेर पनि हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।